हेलो, नमस्ते अनि welcome my Vinayak blog. Vinayak ब्लगमा सबैजनालाई स्वागत छ। आज म चाहिँ बार्सिलोना, स्पेन बार्सिलोनाको साग्राडा फ्यामिलिया भन्ने ठाउँमा छु। यहाँ सानो मिनी ब्लग बनाउँदैछु। यहाँ तपाईँहरूलाई यो दृश्य देखाउँदैछु। देख्न सक्नुहुन्छ यहाँ साग्राडा फ्यामिलिया। यहाँ विभिन्न देशबाट अहिले पर्यटकहरू आउनु भएको छ भ्याकेसनमा, समर भ्याकेसनमा। देख्न सक्नुहुन्छ जताततै मानिसहरूको भिड देख्न सक्नुहुन्छ, सबै पर्यटकहरूको भिड देख्न सक्नुहुन्छ। त्यसैमा म पनि छु। गोरेहरूको देशमा म काले पनि यहाँ उपस्थित भइसकेको छु र तपाईँहरूलाई सानो यो मिनी भ्लग बनाएर यो देखाउँदैछु। एकदमै रमणीय ठाउँ छ। एकदमै पुरानो पुरातात्विक कुराहरू यहाँ चाहिँ देख्न पाइन्छ। अझै भित्र गएर हेर्न पाइयो भने, टिकट लिएर भित्र गएर हेऱ्यो भने सायद 50 युरो लाग्छ भन्ने सुनेको छु। म पनि गएको छैन भित्र। यहाँ भित्र गएर अवलोकन गरियो भने अझै विभिन्न किसिमका एउटा स्पेनकै पुरानो एउटा इतिहास चाहिँ यहाँ देखिनेछ। हरेक किसिमका पुरानो इतिहासहरू हामीले यहाँ देख्न सक्नेछौँ। र मैले अहिले चाहिँ बाहिरी एरिया चाहिँ को दृश्यहरू म देखाउन गइरहेको छु तपाईँहरूलाई। यहाँनिर देख्न सक्नुहुन्छ, दुई तले बस पनि देख्न सक्नुहुन्छ। यसमा हामी बार्सिलोना एरिया परिक्रमा गरेर हामी बार्सिलोनाको विभिन्न किसिमको उसहरू देख्न सकिन्छ, दृश्यहरू हेर्न सकिन्छ, बसमा ट्राभल गर्न सकिन्छ। र मैले यो तपाईँहरूलाई यो साग्राडा फ्यामिलियाको, सरी, साग्राडा फ्यामिलियाको एक राउन्ड लगाएर म तपाईँहरूलाई यो सानो मिनी भ्लग तयार गर्दैछु। देख्न सक्नुहुन्छ। नजिक हुनेलाई त यो खासै नौलो विषय केही पनि होइन बार्सिलोनामै बस्नेहरूको लागि त। तर जो बार्सिलोनाभन्दा बाहिर हुनुहुन्छ स्पेनमै भएर पनि र जसको एउटा बार्सिलोना स्पेन आउने सपना र साग्राडा फ्यामिलिया घुम्ने सपना छ, उहाँहरूको लागि चाहिँ यो भिडियो मार्फत यो देखाउन गइरहेको छु। दृश्य देख्न सक्नुहुन्छ। पर्यटकहरूको चाहिँ डेली यस्तै भिड हुन्छ दिउँसोदेखि बेलुकासम्म। त्यसैले एकदमै प्रख्यात छ, विश्वमै प्रख्यात छ जस साग्राडा फ्यामिलियाको यो सबैभन्दा विश्वकै अग्लो चर्च भनेर पनि चिनिन्छ। र यो 108 वर्ष हुँदा पनि अझै पूर्ण तयार भएको छैन, बन्दैछ र रिनोभेसन पनि चल्दैछ। देख्न सक्नुहुन्छ तपाईँहरूलाई, अघि नै मैले भिडियोमा देखाइसकेँ। म एक राउन्ड यो लगाएर तपाईँलाई दृश्य देखाउँदैछु। तपाईँहरूले यो साइडमा पनि देख्नुभयो होला, एफसिबी बार्सिलोना क्लबको यो अफिस, यो सोरुम यहाँ देख्न सक्नुहुन्छ। अनि यहाँ हरेक किसिमका मार्केट, सुपर मार्केटहरू देख्न सक्नुहुन्छ। हरेक किसिमका सामानहरू यहाँ पाइन्छ। पर्यटकहरूले चाहिँ यहाँ बार्सिलोनाको, स्पेनको जुन एउटा सम्झना स्वरूप सामानहरू किनेर लाने गर्नुहुन्छ। बार्साको जर्सीदेखि लिएर साग्राडा फ्यामिलियाको अब जुन
केही माग्दै हुनुहुन्छ, तर I'm very sorry, भर्खर मसँग क्यास नभएको कारणले दिन सकेन। अर्कोचोटि आयो भने चाहिँ म केही खुल्ला पैसाहरू लिएर उहाँलाई केही सहयोग गर्नेछु, किनभने उहाँ वृद्ध अवस्था र अपाङ्ग जस्तो हुनुहुन्छ, त्यही भएर सहयोग गर्नुपर्छ आफूले सकेको कुरा चाहिँ। अब अलि हृष्टपुष्ट हट्टाकट्टा मान्छेले माग्दै हिँडेको देखिन्छ, तर उहाँहरूलाई चाहिँ दिन जरुरी छैन। तर यस्तो बुढाखाडा अलिक अपाङ्गहरूलाई चाहिँ दिनुपर्छ, सहयोग गर्नुपर्छ। त्यो सबैले सहयोगी भावना राख्नुपर्छ भन्ने मेरो पनि सोच हो।
ओके गाइस, आजको लागि यो मेरो छोटो मिनी भ्लग यति नै। अर्को भिडियोमा फेरि भेटौँला। भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरेर अनि सब्सक्राइब गरेर विनायक भ्लगलाई सपोर्ट गरिदिनु होला। हस् त, नमस्ते, bye bye, see you next video. धन्यवाद।